नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिलाई परतत्वका रूपले निरूपण गर्ने उत्तम शास्त्र श्री विष्णु पुराण, जसको निरन्तर स्वाध्याय गर्दै हामी आजको श्रृङ्खलासम्म आइरहेका छौँ। भगवान श्री पराशर महर्षिले मैत्रेयजीको जिज्ञासा अनुसार प्रथमांश र द्वितीय अंशका पावन प्रसङ्गहरू यहाँभन्दा पहिलेका श्रृङ्खलाहरूमा उपदेश गर्नुभयो। श्री विष्णु पुराण जसलाई पुराण रत्नका रूपले सम्मान दिनुभएको छ पूर्वाचार्यहरूले, जहाँ तत्त्वको सम्यक निरूपण भएको छ, भगवत प्राप्तिका लागि उत्तम उपायको निरूपण अनि मोक्ष जो परम पुरुषार्थ हो, जसलाई उत्कृष्ट पुरुषार्थ भनेर सम्पूर्ण शास्त्रहरूले बताएका छन्। यी तिनै चिज तत्त्व, हित अनि पुरुषार्थको सम्यक निरूपण श्री विष्णु पुराणमा भएको छ। प्रथमांशमा कथाको उपक्रम गर्नुहुन्छ सुत शौनकादि संवादबाट। त्यस पछाडि पराशर महर्षि मैत्रेयजीका साथमा संवाद प्रारम्भ हुन्छ, जहाँ सृष्टिको विशद वर्णन गरिएको छ। यही क्रममा भगवानको वराह अवतारको चर्चा, समुद्र मन्थनको पावन प्रसङ्ग, त्यहाँ भगवानका अनेकन अवतारहरू, त्यस पछाडि ध्रुवजीको पावन चरित्र, अगाडि गएर महाराज अङ्ग, बेन, पृथु, प्राचीनबर्हि, अनि 10 प्रचेतागण, उनीहरूबाट पुनः दक्षको जन्म आदि वंश विस्तारहरू वर्णन गर्दै गर्दै यता भक्तराज प्रहलाद जो असुरकुलमा जन्मिएर पनि भगवानमा प्रगाढ भक्ति गर्नुहुन्थ्यो, उहाँको विशद चरित्र वर्णन गरेर प्रथमांश सम्पूर्ण भएको थियो। द्वितीय अंशमा पृथ्वीको परिमाण, यहाँका द्वीप समुद्रको विभाग, यहाँ भएका पर्वतहरू, ठुला ठुला महानदीहरू, यहाँ बस्ने प्रजाहरूको स्थिति, यहाँका भोगको वर्णन, त्यस पछाडि तलका अरू लोकहरूको पनि वर्णन, अनि माथि अन्तरिक्षमा भएका सम्पूर्ण ग्रहस्थितिहरूको वर्णन, ध्रुवलोकको सम्यक चर्चा, सूर्यको स्थिति, सौरमण्डलको वर्णन, नरकको वर्णन आदि प्रसङ्गहरू बताउँदै बताउँदै मैत्रेयजीको जिज्ञासा अनुसार भरतजीको पावन चरित्र वर्णन गरेर द्वितीय अंश पूर्ण गरियो। भरतजी पहिले राजा हुनुहुन्थ्यो, क्षत्रिय वंशमा हुनुभएका, भगवानमा अनन्य भक्ति गर्ने निष्काम कर्मयोगी हुनुहुन्थ्यो। पुत्रहरूलाई राज्य विभाजन गरेर तपस्याका लागि चक्र नदी गण्डकीका तटमा आएर तपस्या गर्नुहुन्छ। पुलहाश्रम भनेर बताइन्छ। यद्यपि समग्र त्यो क्षेत्र मुक्ति क्षेत्र हो। गण्डकीको पावन जल पान गरेर कन्दमूल, फल, पुष्प इत्यादिद्वारा भगवान सर्वेश्वर शालग्रामको आराधना गर्दै गर्दै उहाँको भक्तियोग जब वृद्धि हुँदै गयो, एक दिन त्यो मृग बालकमा आसक्त भएर आफ्ना साधनाबाट च्युत हुँदा हुँदै प्राण त्याग गर्नुहुन्छ। दोस्रो जन्म मृगको जन्म भयो। त्यसबेला पनि उहाँको स्मृति नष्ट भएन। तेस्रो जन्म भयो ब्राह्मण कुलमा। त्यसबेला जड जस्तो बहिरो, अन्धो, लाटो यस प्रकारको स्थितिलाई आफ्नो जगतमा देखाउनुहुन्छ। त्यसो भएको हुनाले उहाँ भरत नाम भए पनि जड जस्तो भएको हुँदा जड भरत भनेर चिनिनुभयो। महाराज रौगणलाई तत्त्वको उपदेश गर्नुहुन्छ। त्यही प्रसङ्गमा महर्षि ऋभु र उहाँका शिष्य निदाघको पावन प्रसङ्ग बताएर हामीले द्वितीयांशसम्मका पावन प्रसङ्गहरू यसरी श्रवण गर्यौँ। अब आजबाट तृतीयांश प्रारम्भ भएको छ। मैत्री ऋषि जिज्ञासा गर्दै हुनुहुन्छ पराशर महर्षिसँग, हे गुरुदेव, कथिता गुरुणा सम्यक भूसमुद्रादि संस्थितिः सूर्यादीनां च संस्थानं ज्योतिषां चाति विस्तरात्। हजुरले अत्यन्तै विस्तारपूर्वक पृथ्वीको मान, समुद्र, नदीहरूको स्थिति, माथि भएका सौरमण्डल, ग्रह, नक्षत्र, ताराहरूको स्थिति, समग्र ज्योतिष चक्रको वर्णन हजुरले गर्नुभयो अति विस्तारपूर्वक। देवता, दानव, यक्ष, राक्षस, तिर्यक, मनुष्य, त्यसैगरी वनस्पति आदि गरेकाको सृष्टि पनि मूल विभाग, त्यसका सूक्ष्म अवान्तर विभागका साथ हजुरले सबै नै बताउनुभयो। ऋषिहरूको सृष्टिको वर्णन गर्नुभयो, प्रजापतिहरूको सृष्टिको वर्णन गर्नुभयो, चार वर्णहरू तिनीहरूको व्यवस्थाको पनि वर्णन गर्नुभयो। अनि यी जानवरहरूमा पनि अनेक प्रकारका विभागहरू, तिनीहरूको पनि सुन्दर सृष्टिको वर्णन हजुरले गर्नुभयो। ध्रुवजीको चरित्र विस्तारपूर्वक सुनाउनुभयो, प्रहलादजी जस्ता महापुरुषको चरित्र सुनाउनुभयो। अब मलाई भने अब हुने मन्वन्तरमा कस्ता कस्ता प्रकारका राजाहरू अनि कस्ता कस्ता मनुहरू र भगवानका कुन प्रकारका कस्ता अवतारहरू हुन्छन् र मन्वन्तर व्यवस्था कसरी चल्दछ त्यो सुन्ने इच्छा छ। कुन कुन मन्वन्तरमा को को राजा हुनुभयो, इन्द्र को हुनुभयो, देवता कस्ता भए, सप्तर्षिहरू कस्ता कस्ता बन्नुभयो, यी यावत विषयहरू विस्तारपूर्वक सुन्ने इच्छा छ, कृपा गरेर बताउनुहोस्। श्री पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय सुन्नुहोस्, पहिले गएका मनुहरू र अब हुने मनुहरू र वर्तमानमा चल्दै गर्नुभएको मनु, यी सबै मिलाएर जम्मा 14 मनु हुनुहुन्छ भनेर जान्नु र 14 मन्वन्तर पनि भयो। जति पनि बितेका छन्, जुन चल्दैछ र अब जति पनि मन्वन्तरहरू आउनेछन्, ती सबैको स्थितिलाई मैले क्रम अनुसार वर्णन गर्नेछु। सावधान भएर सुन्नुहोस्। प्रथम मनु हुनुभयो स्वयम्भुव मनु, त्यसैगरी दोस्रा हुनुभयो स्वारोचिस नाम गरेका, तृतीय मनु हुनुभयो उत्तम तामस नाम गरेका, चौथा मनु हुनुभयो रैवत, पाँचौँ मनु हुनुभयो अनि छैटौँ मनु हुनुभयो चाक्षुष। यहाँसम्मका मनुहरू अहिले वर्तमान अवस्थामा जति बेला म तपाईलाई उपदेश गरिरहेको छु यस बेलासम्म बितेर गइसकेका छन्। अब अहिले वर्तमानमा सातौँ वैवस्वत मनुको पालो छ। वैवस्वतोयम यस्यैतत् सप्तमं वर्ततेन्तरम्। सुन्नुहोस्, एक एक मन्वन्तरमा हुनुभएका मनुहरू, मनुपुत्र, इन्द्र, देवगण, सप्तर्षिहरू, यी कस्ता कस्ता भए अनि कस्तो अवतार भयो भगवानको, त्यो म विस्तारपूर्वक सुनाइरहेको छु। अब यहाँ सातौँबाट अगाडि बाँकी मनुहरू पनि सातै हुनुहुन्छ, जम्मा मिलाएर 14। भविष्यमा हुने मनु र त्यहाँ हुने व्यवस्थालाई पनि मैले बताउनेछु। मन्वन्तराधिपान सम्यक देवर्षिन तत्सुतान तथा द्वितीय मनु हुनुभयो स्वारोचिस नाम गरेका। प्रथम मनुका विषयमा त मैले बताइसकेको छु, स्वयम्भू मनु र उहाँ हुने सप्तर्षि, इन्द्र, देवगण, मनुपुत्रहरू र त्यस समयको स्थिति सबै नै बताइसकेको छु पहिले नै। सुन्नुहोस् द्वितीय मनुका विषयमा। यहाँ देवगणहरू हुनुहुन्छ पारावत अनि तुषिता नाम गरेका। एक एक यी गणहरू हुन्। यसभित्र अनेक अनेक साना साना समूहहरू जुटेर एउटा गण बनेको हुन्छ। देवताहरू तमाम हुनुहुन्छ एक एक मनुमा पनि। त्यस समयमा विपश्चित नाम गरेका अत्यन्तै बलशाली देवराज इन्द्र बन्दछन्। अनि ऊर्जा, स्तम्भ, प्राण, वात, वृषभ, निरय, परिवान नाम गरेका यी सात ऋषिहरू, जसलाई सप्तर्षिगण भनेर बताइन्छ, उनीहरू दोस्रा मनुका पालामा हुन्छन्। त्यसैगरी चैत्र अनि किमपुरुष आदि गरेका मनुका पुत्रहरू हुन्छन्। यिनै मनुपुत्रहरूलाई मनुले पृथ्वीका शासक राजा बनाइदिनुहुन्छ। उनीहरूले नै पिताजीका आज्ञाले राज्यको पालन गर्दछन्। त्यस्तै प्रकारले तेस्रा मनु हुनुभयो उत्तम नाम गरेका। उत्तम नामले मात्र उत्तम हुनुहुन्न थियो, कामले पनि उत्तमै हुनुहुन्थ्यो उहाँ। त्यस समयमा सुशान्ति नाम गरेका इन्द्र हुन्छन्। उस मन्वन्तरमा देवताहरू हुन्छन् सुधाम, सत्य, जप, प्रतर्दन र वशवर्ती नाम गरेका। यी एक एक वर्गभित्र, समूहभित्र पनि 12-12 देवताहरूका गणहरू मिलेका छन्। त्यहाँ एक एक गन्ने हो भने असङ्ख्य असङ्ख्य देवताहरू हुन्छन् एक एक मनुका पालामा। सप्तर्षिहरू वशिष्ठका पुत्रहरू बन्नुभयो त्यस समयमा, सात पुत्रहरू नै सप्तर्षिका रूपले। त्यस्तै प्रकारले मनुका पुत्रहरू हुनुभयो अज, परशु, दीप्त आदि गरेका। उहाँहरूले पिताजीका आज्ञाले अब पृथ्वीको शासन गर्नुहुन्छ। चतुर्थ मनु हुनुभयो तामस नाम गरेका। त्यस समयमा हरि, सुपार, सत्य, सुधि आदि गरेका देवगणहरू हुन्छन्। एक एक समूहमा 27 27 देवगणहरू त्यहाँ मिलेका छन्।
त्यहाँ पनि असङ्ख्य देवताहरू रहेका छन्। उस समयमा शिवी नाम गरेका इन्द्र हुन्छन्, अत्यन्तै यज्ञशाली हुन्छन्, बलशाली हुन्छन्। सप्तर्षिहरू उस समयमा ज्योतिर्धाम, पृथु, काव्य, चैत्र, अग्नि, वनक, पीवर आदि गरेका हुन्छन्। सप्तर्षिहरूले कार्य गर्नुहुन्छ शास्त्र मर्यादालाई रक्षा गर्ने र शास्त्रको उपदेश गर्ने। त्यस्तै प्रकारले मनुका पुत्रहरू हुन्छन् नर, ख्याति, केतुरूप, जानुजङ्घा आदि गरेका अत्यन्तै बलशाली, पिता समान गुणशाली महाराज मनु तामस नाम गरेका। उहाँले आफ्ना पुत्रहरूलाई पृथ्वीको शासनका निमित्त आज्ञा गर्नुहुन्छ। पिताका आज्ञाले उनीहरू शासक भएर प्रजाहरूको पालन गरिरहेका छन्। यस्तै प्रकारले पाँचौं मनु हुनुभयो रैवत नाम गरेका, अत्यन्तै बलशाली हुनुहुन्थ्यो उहाँ पनि। उस समयमा विभु नाम गरेका इन्द्र हुनुहुन्छ। देवगणहरू पनि अमिताभ, त्यस्तै भूतरय, वैकुण्ठ, सुमेधा आदि नाम गरेका। यहाँभित्र पनि एक एक समूहभित्र 14-14 देवताहरू मिलेका छन्। देवताको सङ्ख्या धेरै नै छ। इन्द्र प्रधान देवता हुनुहुन्छ, त्रिलोकीको राज्य गर्ने। सप्तर्षिहरू त्यस समयमा हुनुहुन्छ हिरण्यरोमा, वेदश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुधामा, पर्जन्य, महामुनि नाम गरेका। पराशर महर्षि बताउँदै हुनुहुन्छ, हे मैत्रेय, त्यस समयमा रैवत मनुका अत्यन्तै बलशाली पुत्रहरू बलबन्धु, सम्भाव्य, सत्यक आदि गरेका हुन्छन्। उनीहरू नै पिताका आज्ञाले राजा बन्दछन्। पिता समान बल, सौन्दर्य, पराक्रम सबै भरिपूर्ण छन् तिनीहरूमा। चार मनुहरू दोस्रा मनुबाट यहाँ बताइएका पाँचौंसम्म गर्दा स्वारोचिस, उत्तम, तामस र रैवत, यिनीहरू प्रियव्रतका पुत्र हुन्। प्रियव्रतले आफ्ना सन्ततिको भलो चाहनका लागि भगवान सर्वेश्वर नारायणको प्रगाढ आराधना गर्नुभयो। एक समय तपस्यामा लीन भएर विष्णुमाराध्य तपसा सराजर्षि प्रियव्रतः मन्वन्तराधिपान एतान लब्धवान आत्मवंशजान। यति तपस्या गर्नुभयो, भगवान प्रसन्न हुनुभयो। उहाँले आफ्नो मनोवाञ्छा प्रकट गर्नुहुन्छ। हजुरका आज्ञाकारी र हजुरको यो सृष्टि क्रमलाई अगाडि बढाउने त्यस्ता मेरा सन्तति हौन् भनिसकेपछि भगवानले प्रियव्रत तपाईँका सन्ततिहरूमा चार हुनेछन्, तिनीहरू मन्वन्तरका अधिपति हुनेछन्, यस्तो वरदान प्रदान गरिबक्सेको थियो। त्यसकारणले भगवानका आराधनाद्वारा नै प्रियव्रतका सन्तति यी चारै भाइ आज अलग अलग मन्वन्तरमा एक एक मनु बनेर रहनुभएको छ। यही क्रममा छैटौँ मनु हुनुभयो चाक्षुष नाम गरेका, अत्यन्तै बलशाली हुनुहुन्थ्यो उहाँ पनि। मनोजव नाम गरेका इन्द्र हुन्छन् त्यसबेला। देवगणहरू पनि आप्य, प्रसूत, भव्य, पृथुक, लेख आदि गरेका हुन्छन्। यी एक एक गणमा 8-8 देवताहरू छन्। गर्दाखेरि 8 गुणे 5 गर्दा 40 प्रधान देवताहरू भए यस मन्वन्तरमा। सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अतिनामा, सहिष्णु नाम गरेका 7 ऋषिहरू हुन्छन्, जसलाई सप्तर्षि बताइन्छ छैटौँ मनुका पालामा। अनि मनुका पुत्रहरू अति बलशाली उरु, पुरु, शतद्युम्न आदि गरेका, यिनीहरू पनि राज्यका अधिकारी हुन्छन् पिताका आज्ञाले। पिता समान गुणशाली, बलशाली, पराक्रमी हुन्छन्। यस्तै प्रकारले वर्तमान मनु, जसलाई वैवस्वत मनु भनिन्छ, उहाँको वास्तविक नाम हो श्राद्धदेव, जुन मन्वन्तरमा अहिले हामी छौँ। पराशर महर्षि बताउँदै हुनुहुन्छ, अहिले हामी जति बेला कथा श्रवण गर्दैछौँ, सुन्दैछौँ, यो काल पनि श्राद्धदेव मनुकै काल हो।
जसलाई वैवस्वत पनि बताइन्छ। विवस्वान भनेको सूर्य, उहाँका पुत्र हुनुभएको हुनाले वैवस्वत भनेर बताइएको हो। सङ्कल्प गर्दा हामी त्यही भन्छौँ नि, वैवस्वते मन्वन्तरे भनेर। पराशर महर्षि बताउँदै हुनुहुन्छ, आदित्य, वसु, रुद्र आदि गरेका देवगण हुन्छन् यस मन्वन्तरमा। पुरन्दर नाम गरेका इन्द्र हुनुहुन्छ, देवताहरूका प्रधान राजा। वशिष्ठ, काश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भरद्वाज यहाँहरू यस मन्वन्तरमा सप्तर्षि हुनुहुन्छ। हामी ऋषि पूजा गर्दाखेरि यहाँहरूकै नामले पूजा गर्दछौँ। अलग अलग मन्वन्तरमा सप्तर्षिगण पनि बदलिनुहुन्छ। त्यसकारणले अहिले पूजा गर्दाखेरि यसै मन्वन्तरका सप्तर्षिहरूको पूजा गरिन्छ। त्यस्तै प्रकारले मनुका पुत्रहरू हुनुभयो इक्ष्वाकु, नृग, धृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, अरिष्ट, करुष, पृषध्र नाम गरेका यी प्रधान पुत्रहरू उति नै बलशाली, उति नै ज्ञानी। जति पराक्रमी हुनुहुन्छ पिता, त्यति नै पराक्रम पनि उहाँहरूमा। यी जति पनि मनुहरू, मनुपुत्रहरू पृथ्वीको पालन गर्दछन्, यी सबै भगवानका शक्तिले नै पालन गर्दछन्। भगवानमा भएको सात्विकी शक्ति, भगवानमा सात्विकी शक्ति, राजसी शक्ति, तामसी शक्ति। सात्विक शक्तिद्वारा जगतको पालन, राजसी शक्तिद्वारा जगतको सृष्टि अनि तामसी शक्तिद्वारा जगतको संहार हुन्छ भनेर हामीले पहिले पनि सुनेर आइसकेका छौँ। यी सम्पूर्ण जति पनि अधिपतिहरू छन्, जसले यो सृष्टि व्यवस्थालाई पालनद्वारा संरक्षित गरिरहेका छन्, यिनीहरू सबै भगवानकै विभूति हुन् र भगवानकै शक्तिद्वारा यिनीहरू त्यो कार्य गर्दछन्। यसोसले यिनीहरूबाट हुने कार्य पनि भगवानकै कार्य हो भनेर बुझ्नुपर्दछ। एक एक मनुका समयमा भगवानका अलग अलग एक एक अवतारहरू हुन्छन्। अवतारका विषयमा पनि यहाँ पराशर महर्षि बताउँदै हुनुहुन्छ। मैत्रेय सुन्नुहोस्, स्वयम्भू मन्वन्तरमा भगवानको यज्ञ अवतार भयो। भगवान यज्ञ रूपले प्रकट हुनुहुन्छ आकुतिका गर्भबाट। त्यस्तै प्रकारले दोस्रो मनुको पालो, जसलाई स्वारोचिष मन्वन्तर भनेर बताइयो, त्यस समयमा भगवान अजित रूपले अवतार ग्रहण गरिबक्सन्छ तुषिता नाम गरेका देवगणहरूका साथमा। अजित अवतार लिएर नै भगवानले समुद्र मन्थन सम्पन्न गराउनु भएको हो। देवताका बलले अनि असुरहरूका बलले त्यो समुद्र मन्थन सम्भव छँदै थिएन। भगवान अजित भन्नुभयो। श्रीमद् भागवतका अनुसार भगवानले पीताम्बरले कम्मर कस्नु भएको छ, किरीट कुण्डलले सुसज्जित हुनुहुन्छ, भगवानका हजारौं हात छन्, यता कतिपय हातहरू अनि उता कतिपय हातहरू भगवानले फैलाएर आफै नै त्यो समुद्र मन्थन सम्पन्न गर्नुभएको छ। भगवानले त्यो समुद्र मन्थन पूर्ण गरेर त्यहाँबाट नै अमृत प्रकट भएको हो। त्यसै समय भगवानले कुर्मा अवतार धारण गर्नुभयो, धन्वन्तरी अवतार धारण गर्नुभयो, अमृत वितरणका लागि मोहिनी अवतार धारण गर्नुभयो। त्यसकारणले त्यस समयमा सबैभन्दा प्रधान अवतार भनेको अजित अवतार। श्री अजित अवतार भगवानको जय होस्। भगवानलाई कसैले जित्न सक्दैनन्, त्यसकारणले अजित नाम हो। तर कसै कसैले जितिदिन्छन् भगवानलाई। ध्रुव जस्ता भक्त, गोपिनी जस्ता भक्तहरू, प्रहलाद जस्ता भक्तहरू मिल्नुभयो भने भगवान हार्नुहुन्छ, भक्तले जितिदिनुहुन्छ। त्यसैले त ध्रुवजीको दर्शन गर्नका लागि भगवान वैकुण्ठ छोडेर मधुवनमा आउनुभयो। प्रहलादजीको रक्षा गर्नका निमित्त भगवानले त्यस्तो विचित्र स्वरूप बनाउनुभयो। भक्तद्वारा भगवान पराजित हुनुहुन्छ, अरू कसैद्वारा पनि भगवान जितिनुहुन्न। त्यसो हुनाले भगवानलाई अजित भनेर बताइन्छ। त्यस्तै उत्तम मनुका पालामा भगवानको सत्य रूपले अवतार हुन्छ। हामी सत्यनारायण सत्यनारायण भनेर जो भन्छौँ, भगवानको यो एउटा अवतार विशेष हो। सत्या नाम गरेकी एउटी भाग्यवती धर्मात्मा नारीका कोखबाट भगवानले अवतार ग्रहण गर्नुभयो। त्यसो हुनाले भगवानको नाम सत्य भयो। चौथा मनु तामस, उहाँका पालामा भगवान हरियाका गर्भबाट हरि रूपले अवतार ग्रहण गर्नुहुन्छ। यसै समयमा हो भगवानले ग्रहबाट गजेन्द्रको रक्षा गर्नुभएको। श्रीमद् भागवतमा यो कथा विस्तारसँग छ, यहाँ भने त्यो सङ्केत गरिएको छैन। भगवान श्री वैकुण्ठ छोडेर आउनुभयो गजेन्द्रलाई आपत्ति परेका समयमा। माथिबाटै भक्तको आपत्तिलाई देखेर भगवानले चक्रराज सुदर्शनलाई छोडिदिनुहुन्छ, गएर ग्राहको मुखलाई चिरेर गजेन्द्रको उद्धार गर्नुहुन्छ। चक्रको स्पर्श भएको हुनाले अनि भगवानका करकमलबाट पनि स्पर्श मिलेको हुनाले गजेन्द्र अनि ग्राह दुवैको मोक्ष हुन्छ। भगवानकै जस्तै चतुर्बाहु स्वरूप बनाएर उहाँहरू जानुहुन्छ। यो अवतार हो भगवानको हरि अवतार। त्यस्तै प्रकारले पाँचौं मनु हुनुभयो रैवत। त्यस समयमा भगवानको पुनः हरि अवतार नै हुन्छ। भगवान सम्भूतिका गर्भबाट प्रकट भइबक्सन्छ। त्यसैगरी छैटौं मनु चाक्षुष, उस समयमा भगवानले वैकुण्ठ अवतार ग्रहण गर्नुभयो। विकुण्ठा नाम गरेकी एउटी त्यस्तै धर्मपरायणा नारीका कोखबाट भगवानले आफ्नो शक्तिलाई प्राकट्य गर्नुहुन्छ। लक्ष्मीजीले प्रार्थना गर्नुभयो, यस लीला विभूतिको रमाइलो हेर्न चाहनुभयो, त्यसकारणले उहाँका प्रार्थना अनुसार वैकुण्ठको रचना गर्नुभयो, जसलाई रमा वैकुण्ठ भनेर जान्नुपर्दछ। श्रीमद् भागवतमा स्पष्ट बताइएको छ। त्यसकारणले कतिपय राम्रोसँग शास्त्रको मर्मलाई नबुझेका व्यक्तिहरूले वैकुण्ठ भनेको यहीँ नजिकै छ, अरू अरू लोक गोलोक साकेत निकै टाढा छ भनेर पनि बताउँछन्। शास्त्र र सज्जनको सङ्गत नगरेका पटमूर्खहरूले भन्ने यसरी नै हो। वैकुण्ठ यो यहाँनिर लक्ष्मीजीका निमित्त बनाइएको वैकुण्ठ, जसलाई रमा वैकुण्ठ भनेर बताइन्छ, यो ब्रह्मलोकको नजिकै यस ब्रह्माण्डभित्र नै छ। तर वैकुण्ठ शब्दको अर्थ त्यस्तो हो जो कहिल्यै कुनै प्रकारले नासिँदैन, सड्दैन, ध्वंस जहाँ हुँदैन, त्यस्तो त्रिपाद विभूति जसलाई महाकाश भनेर बताइएको छ, परमाकाश भनेर बताइएको छ, परमपद भनेर बताइएको छ। वेदले बताउनुहुन्छ, ओम तद्विष्णोः परमं पदम सदा पश्यन्ति सूरयः दिविव चक्षुराततम। त्यो श्री वैकुण्ठ भनेको विरजादेखि उस पारमा प्रकृति मण्डलको कोही सम्पर्क त्यहाँ छैन हो, त्यो वैकुण्ठ हो। त्यो कहाँ हो कहाँ, प्रकृति मण्डलभन्दा टाढा। यस वैकुण्ठलाई हेरेर अनि अरू अरू लोकसँग तुलना गरेर वैकुण्ठ तल छ भनेर यस प्रकारले बुद्धि नभएका वक्ताहरूले भनेको सुनिन्छ, परन्तु शास्त्रलाई राम्रोसँग हेर्नुपर्छ। त्यो गोलोक अथवा साकेत जे भनिन्छ त्यो सबै वैकुण्ठ अन्तर्गतै हो। जहाँ कुण्ठा छैन त्यो वैकुण्ठ हो। यदि गोलोक शब्द मात्रै राखिदिने अथवा साकेत मात्रै राख्ने हो भने त्यो नित्य हो भनेर त्यो शब्दबाट सिद्ध हुनै सक्दैन। गोलोक यो शब्द कसरी नित्य भनेर सिद्ध हुन सक्छ व्याकरणका हिसाबले? वैकुण्ठ हुन् तिनीहरू, त्यसकारणले तिनीहरू पनि नित्य हुन्। भक्तको भाव अनुसार भगवानको मुरलीधारी स्वरूपलाई चिन्तन गर्ने त्यस्ता भक्तहरूले प्राप्त गर्ने त्यो अनुभव हो त्यो गोलोक भनेको। भगवान चक्रवर्ती सम्राट राजाधिराज श्रीरामका रूपले जुन भक्तले आराधना गर्दछन्, भगवानलाई अपनाउँछन् त्यो स्वरूपमा, त्यस्ताले अनुभव गर्ने त्यो अनुभव विशेष हो त्यो साकेत। त्यसैगरी भगवान श्री भूमि नीलानायक नित्यमुक्त पार्षदहरूले सहित भएर शङ्खचक्र गदापद्म भएर भगवान दर्शन दिवक्सन्छ र त्यस्ता भगवानको उपासना जसले गर्दछन् त्यस्ता भक्तहरूले अनुभव गर्ने स्थान हो वैकुण्ठ। यी सबै वैकुण्ठकै पर्याय हुन्। गोलोक भने पनि, साकेत भने पनि, वैकुण्ठ भने पनि यी वैकुण्ठ हुन्। वैकुण्ठ हुन् र नै यिनीहरू नित्य हुन्, अन्यथा गोलोक कहिल्यै नित्य हुँदैन, साकेत कहिल्यै नित्य हुँदैन शब्दका रूपले हेर्ने हो भने। वैकुण्ठ हुन् अतः एव यिनीहरू पनि नित्य हुन्। यी कुनै तल कुनै माथि इत्यादि कोही विभाग सान्दर्भिक रहँदैन। शास्त्रले बताएको के हो त भन्दा शास्त्रले बताएका गोलोकको अथवा साकेतको अथवा वैकुण्ठको जो विभाग हो त्यो यो ब्रह्माण्डभित्रकै गोलोक हो, ब्रह्माण्डभित्रकै साकेत हो अनि ब्रह्माण्डभित्रकै वैकुण्ठ हो। त्यसकारणले जसलाई परमपद भनेर बताइएको छ, तद्विष्णोः परमं पदम, भगवान विष्णुको पदलाई नै परमपद भनेर शास्त्रले बताएका छन्, वेदले यही नै आज्ञा गर्नुभएको छ। त्यसकारणले भगवान विष्णु नै श्री वैकुण्ठमा विराजित भइबक्सन्छ।
उहाँ नै कृष्ण रूपले, भक्तका भाव अनुसार राम रूपले त्यसरी देखिदिइबक्सन्छ भगवान। ती यहाँ बताइएका जस्ता स्तम्भ भएका अथवा कोठा भएका अनेक प्रकारका, जसरी हामी यहाँ पाञ्चभौतिक निर्माणलाई मान्दछौँ, यहाँ पृथ्वीमा पाइने ढुङ्गा मुढा इत्यादिबाट बनेका भवन भनेर हामी जसरी देख्छौँ हेर्छौँ, हो यस्ता भवन त्यहाँ हुँदै होइनन्। जहाँ प्रकृतिको सम्पर्कै छैन भने त्यो कस्तो लोक होला। केटाकेटीलाई केही कुरा बुझाउनु पर्यो भने स्यालका कथा सुनाएर, जानवरहरूका कथा सुनाएर, उनीहरूका वार्ताहरू सुनाएर उनीहरूलाई केही शिक्षा दिन खोजिन्छ जसरी, यसै गरिकन ऋषिहरूले पनि यहाँका कुराहरू बताएर यस्तै यस्तै छ, उहाँ त्यस्तो छ भनेर बताउनु भएको मात्रै हो। यी सबै अनुभव विशेष हुन्। उहाँ कोही त्यस्ता भवन, कोही ठुला ठुला बिल्डिङ, यी कुनै चिज यहाँका जस्ता होइन। ती त्यस्ता दिव्य हुन्। जसरी हामी स्वप्नमा त यस्ता दिव्य दिव्य चिजहरू देख्छौँ, रमाउँछौँ, बडे बडे भवनमा बसेका हुन्छौँ, धेरै धेरै सम्पत्ति हातमा लिइराखेका हुन्छौँ, कहिले दुखी भइराखेका हुन्छौँ। सांसारिक अनुभवमा त यस प्रकारको अनुभूति हुन्छ प्रत्यक्ष जस्तो गरिकन। स्वप्नमा त भने त्यो महासमाधि, त्यो मोक्ष, त्यहाँनिर त्यो कहिल्यै नछुट्ने, कहिले नबिउझिने प्रकारको आनन्द हुन्छ। त्यसकारणले यहाँ साधना कालमा मुरलीधारीको चिन्तन गरेको छ कि धनुर्धारीको चिन्तन गरेको छ कि चक्रधारीको चिन्तन गरेको छ कि उसले कस्तो गरेको छ त्यस्तै प्रकारले भगवान उहाँ उसका लागि नित्य आनन्द रूपले दर्शन दिइबक्सन्छ। त्यति मात्र हो। त्यसकारणले साकेत भन्नु पनि वैकुण्ठ नै हो, गोलोक भन्नु पनि वैकुण्ठ नै हो, परमपद, परमधाम, त्रिपाद विभूति यी सबै वैकुण्ठ नै हुन्। वैकुण्ठ भएकै कारणले ती सबै नित्य हुन्। त्यो अनुभव विशेष मात्र हो। त्यो त्यहाँ कुनै तल माथि भन्ने विभागै छैन, जहाँ कोही कालको गणना छैन। काल जहाँ पाकेर चटनी जस्तो बनेको छ, यहाँ कालले हामीलाई पकाइराखेको छ, त्यहाँ के को विवाद, त्यहाँ के को तल र के को माथि, केवल अनुभव विशेष मात्र हुन् तिनीहरू। त्यसकारणले कुनै प्रकारको भेद गर्न हुन्न। भगवानको अवतार अनि भगवान अवतारी स्वरूप, भगवानका रामकृष्ण आदि गरेका जो अवतारहरू भए, भगवान मूल नारायण स्वरूप जसलाई विष्णु भनेर बताइएको छ, हो उहाँमा कुनै प्रकारको भेद गर्न हुन्न। यो बडा ठुलो अपराध हो र उहाँ हुने परम पदमा पनि कुनै प्रकारको भेद गर्न हुन्न। यो अज्ञानताका कारण व्यक्तिहरू यस प्रकारको भेद गर्दछन्। पुराणहरूका शास्त्रका तात्पर्यलाई सम्झन नसकेर नै यस प्रकारको विभेद गरेर समाजमा अल्पज्ञ व्यक्तिहरूका बीचमा द्वन्द्व अनि एकको अर्कालाई तिरस्कार यस्तो भएको छ। जसले विष्णु स्वरूपलाई निन्दा गर्छ अनि वैकुण्ठलाई स्वीकार गर्दैन भने उसलाई वैष्णव हुँ भन्ने अधिकारै रहँदैन। कुनै पनि शर्तमा ऊ वैष्णव हुनै सक्दैन। जब कृष्ण अलग, राम अलग, विष्णु अर्कै हुन् भन्ने भाव भयो, उसलाई वैष्णव हुँ भन्ने अधिकारै छैन। विष्णोः अयं वैष्णवः अथवा विष्णोः इदं वैष्णवं, विष्णुः देवता अस्य इति वैष्णवः। विष्णुलाई नै प्रधान देवता जसले मानेको छ ऊ मात्रै वैष्णव हुन्छ। कृष्ण साक्षात् विष्णु नै हुनुहुन्छ, राम साक्षात् विष्णु नै हुनुहुन्छ भन्दा मात्रै ऊ वैष्णव हुन्छ, चाहे राम उपासक होस् चाहे कृष्णोपासक होस्, अन्यथा ऊ वैष्णव हुँदै हुँदैन। व्याकरणका हिसाबले उसलाई अरू नै केही कृष्णको उपासकलाई कार्ष्णी भन्ने यस्तो बन्दछ। विद्वानहरूले यो कुरा बुझ्नुभएको हुन्छ, मूर्खहरूले बुझेका हुन्नन्। त्यसकारणले विद्वानहरूले सम्झाइदिनुपर्छ समाजमा, हो वैकुण्ठ, गोलोक, साकेत जे भन्नु पनि यो पर्याय रहेछ। विष्णु, नारायण, कृष्ण, राम यो पनि पर्याय मात्रै रहेछ। यही कुरा सत्य हो शास्त्रको। अन्यथा वेदले तत्कृष्णस्य परमं पदम तद रामस्य परमं पदम भन्नुभएको छैन। तद् विष्णोः परमं पदम यति नै भन्नुभएको छ। त्यसकारणले जसले यस्तो दुराग्रह गर्छन् उनीहरू त कहिले परमपदमा पुग्दै पुग्दैनन्, उनीहरूले परमपदको चर्चै सुनेका छैनन्। यही नै सिद्ध हुन्छ वेदका हिसाबले। त्यसो भएको हुनाले विद्वानहरूले यी सबै कुरा विवेक गरेर बताइदिनुपर्छ। विष्णु उपासक मात्रै वैष्णव हुन्, अरू कोही वैष्णव होइनन्। विष्णुका अवतारहरू राम अथवा कृष्ण आदि गरेका जुन स्वरूपको उपासना गरे पनि उनीहरू वैष्णव हुन्छन्। यसरी नै बुझ्नु पर्दछ। र यहाँ भगवती लक्ष्मीजीको प्रार्थना अनुसार भगवानले वैकुण्ठ स्वरूप त्यो अवतार लिनुभयो र उहाँका लागि वैकुण्ठको निर्माण गर्नुभयो। यो कुरा बुझ्नुपर्दछ। यो वैकुण्ठ भनेको यो ब्रह्माण्डभित्रकै वैकुण्ठ, अनि यहाँको वैकुण्ठ गोलोक इत्यादिको जो चर्चा छ यो सबै ब्रह्माण्डभित्रकै चर्चा हो। त्यहाँभित्र कसैले कसैलाई श्राप दिएको, कोही कसैका श्रापले पतित भएको, कसैको कोहीसँग ईर्ष्या भएको इत्यादि जति पनि पात्रहरू छन् अनि तिनीहरूको चरित्र बताइएको छ, त्यो नित्य विभूतिमा हुनै सक्दैन। यो सबै प्रकृति मण्डलभित्रै मात्र हुन सक्दछ। त्यस कारणले यसरी बुझ्नु पर्दछ। यस्तै प्रकारले सातौं मनु वैवस्वत उहाँका समयमा कश्यप र अदितिका पुत्रका रूपले भगवान श्री वामनका रूपले अवतार ग्रहण गर्नुभयो। वामन अवतार भगवानको उस समयमा जब यज्ञोपवीत संस्कार सम्पन्न भयो, उपनयन भनिन्छ हाम्रा भाषामा, व्रतबन्ध भन्छौँ हामी, सम्पन्न गरिसकेपछि उहाँ ब्रह्मचारी वेशद्वारा पुग्नुहुन्छ महाराज बलिका यज्ञमा, नर्मदा नदीका तटमा। उहाँ गएर तीन पाउ पृथ्वीका बहानामा भगवानले त्रिविक्रम अवतार ग्रहण गरेर एकै पाउले सारा पृथ्वी नापिदिएर अर्को पाउले माथिका स्वर्गादि लोकहरूलाई नापेर अनि तेस्रो पाउ बलिका शिरमा राखेर कृपा गर्नुभयो। त्रिभिः क्रमैरिमान् लोकान् जित्वा येन महात्मना पुरन्दराय त्रैलोक्यं दत्तं निहतकण्टकम्। वामन अवतार। त्यसबेला देवताहरूको कार्य सिद्ध गर्नका निमित्त भगवानले यो अवतार लिनुभएको हो। बलिबाट पुनः त्यो राज्य फिर्ता लिएर देवतालाई नै प्रदान गर्नुभयो। प्रधान देवता इन्द्र हुनुहुन्थ्यो, उहाँलाई प्रदान गर्नुभयो। देवताहरूले उपेन्द्र पद्म भगवानको अभिषेक गरिदिन्छन्। यहाँबाट पनि यही कुरा बुझ्नुपर्छ कि भगवान विष्णुकै यी अवतारहरू हुन्। शास्त्रले कृष्णका अथवा रामका यी 10 अवतारहरू, 24 अवतारहरू भनेर काहीँ पनि चर्चा गर्नुभएको छैन। भगवान विष्णुका अवतार र उहाँका अवतारका गणनामा मत्स्य, कूर्म, वराहश्च आदि गरेका यी 10 अवतारसँग सम्बद्ध शास्त्रीय श्लोकमा होस् अथवा 24 अवतारको वर्णन गरिएको भागवत आदि गरेका ग्रन्थको वर्णन प्रक्रिया होस्, यी सबैमा भगवानका अवतारका क्रममा कृष्ण अवतार, राम अवतार आउनुभएको छ। यसैबाट स्पष्टतया सिद्ध हुन्छ कि भगवान नारायण नै अवतारी हुनुहुन्छ र उहाँकै यी अवतारहरू हुन्। कतिपय अंशावतार, कतिपय कला अवतार, कला अवतार र अंशावतार भन्नु एउटै हो, र कोही आवेश अवतार अनि कतिपय पूर्ण अवतार, राम कृष्ण आदि गरेका पूर्ण अवतार जसको उपासनाले गर्दा व्यक्तिको मोक्ष हुन्छ। यही कुरा नै बुझ्नुपर्छ हामीले। त्यसकारणले कुनै प्रकारको आग्रह गर्नु हुँदैन। आग्रहले शास्त्रप्रति अन्याय हुन्छ, समाजमा पनि व्यथिति आउँछ अनि व्यक्तिहरूमाथि पनि अन्याय गरेको ठहर्दछ। भगवानले यिनीहरूद्वारा नै जो मनुहरू, मनुपुत्र, देवता, यिनीहरूद्वारा नै सारा मन्वन्तरको व्यवस्थाहरूलाई राखेर अनि यिनीहरूद्वारा जगतको पालन गर्दा भगवानकै शक्तिले पालन भएको भनेर जान्नुपर्छ। जसरी कोही स्वामी छ, मालिक छ, उसका सेवकहरू छन् भने सेवकले गरेको सारा कार्य त्यो मालिककै हुन्छ। त्यस्तै प्रकारले यी सम्पूर्ण मनुपुत्र, देवता, ऋषि, यी कसैले पनि गरेको कार्य सबै भगवानको कार्य हो र भगवानद्वारा नै जगत पालित छ भनेर जान्नुपर्छ। यस्माद् विष्टमिदं विश्वं तस्य शक्त्या महात्मनः तस्मात् स प्रोच्यते विष्णुर विषेर धातोः प्रवेशनात्। फेरि विष्णु शब्द नै परत्वको बोधक हो, किनभने विष प्रवेशने धातुबाटै विष्णु शब्द बन्दछ। यसको अर्थ हो वेवेष्टि व्याप्नोति चराचरात्मकम इति विष्णु हो। जसले चर र अचर दुई स्वरूप भएको यो जगत, चर भनेको चल्नेवाला, अचर भनेको नचल्नेवाला, अथवा जड र चेतनले युक्त भएको, चेतनमा पनि स्थावर र जङ्गम विभाग भएको यस जगतलाई व्याप्त गर्नुभएको छ, उहाँको नाम हो विष्णु हो।
व्यापक तत्त्व भनेर विष्णु शब्द नै सिद्ध हुन्छ। अरू राम कृष्ण इत्यादि विष्णुकै अवतार भएका हुनाले उहाँ नै यसरी व्यापक हुनुहुन्छ भन्न सकिन्छ। भगवान श्रीकृष्ण पनि व्यापक, त्यसैगरी रामचन्द्र पनि व्यापक हुनुहुन्छ। किन भन्दा उहाँहरू स्वयं विष्णु नै हुनुहुन्छ, त्यस कारणले। अन्यथा यसै श्लोकद्वारा पनि फेरि अत्यन्तै भेद गरिदिने हो भने रामकृष्ण आदि अवतारहरू व्यापक हुनुहुन्न भन्ने नै सिद्ध हुन जान्छ। त्यस्तो त कदापि शास्त्रको अर्थ हुँदैन। तस्मात् स प्रोच्यते विष्णु विषेर धातोः प्रवेशनात्। उपनिषदले पनि यही बताउनु भएको छ। जगतको सृष्टिका प्रारम्भमा तत्सृष्ट्वा तदेवानुप्राविशत, भगवानले तत्त्वहरूको सृष्टि गर्दै जानुभयो अनि भगवान अन्तर्यामी रूपले त्यहाँ विराजित भएर प्रकट हुँदै जानुभयो। भगवान श्री विष्णु उहाँ नै परतत्व हुनुहुन्छ। सर्वे च देवा मनवः समस्ता सप्तर्षयो ये मनुसूनवश्च इन्द्रश्च योऽयं त्रिदशेश भूतो विष्णोरशेषास्तु विभूतयस्ताः। भगवान विष्णुकै सबै विभूतिहरू हुन्। सर्वे च देवाः, जति पनि यहाँ देवताहरू बताइए मन्वन्तरमा हुने प्रधान देवताहरू, उनीहरू पनि भगवानकै विभूति हुन्। मनवः मनुहरू पनि, अनि समस्ताः सप्तर्षयः, जहाँ जहाँ जति जति सप्तर्षिहरूको जुन जुन नामका सप्तर्षिहरूको चर्चा गरियो उनीहरू सबै पनि भगवान विष्णुकै विभूति हुन्। अथवा समस्ताः मनवः यतापट्टि अन्वय गर्ने हो भने सम्पूर्ण मनुहरू भगवान विष्णुकै विभूतिहरू। मनुसूनवश्च, मनुका पुत्रहरू पनि भगवानकै विभूति। इन्द्रश्च, इन्द्र पनि भगवानकै विभूति हुनुहुन्छ, जो त्रिलोकीका मालिक हुनुहुन्छ। त्यसकारणले विष्णोः अशेषास्तु विभूतयस्ताः, भगवानका अशेष विभूतिहरू, यी सबै जान्नुपर्दछ। भगवान नै यहाँहरूका माध्यमबाट केही कार्यहरू गरिरहनु भएको छ अथवा यहाँहरूद्वारा भगवानले जगतको व्यवस्था सञ्चालन गरिरहनु भएको छ भनेर जान्नुपर्छ। यसरी श्री पराशर महर्षिले आज भगवानको व्यापकतालाई बताउँदै अहिले वर्तमान मनु जसको नाम श्राद्धदेव हो, विवस्वानका पुत्र हुनुभएको हुनाले उहाँलाई वैवस्वत पनि भनियो हो। उहाँको मनुको पालासम्ममा हुने सम्पूर्ण व्यवस्थालाई यहाँ बताउनुभयो, मन्वन्तरको चर्चा गर्नुभयो, भगवानका अवतारहरू सप्तर्षि, इन्द्र, देवगण, मनुपुत्रहरू यी सबैको वर्णन यहाँ गर्नुभयो। अब अगाडिका मनुहरूको वर्णन गर्न भने फेरि अब आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। समय भइसकेको हुनाले आजको कथालाई यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण।
भगवानको नाम जपे आफै कृपा मिल्छ। भगवानको नाम जपे आफै कृपा मिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन